तपाईहरु सबैजनालाई मेरो जय मसीह अनि नमस्कार। मेरा आदरणीय श्रोताहरू अनि दर्शकहरूलाई धेरै धन्यवाद। अनि आज म यस दृष्टान्तमा गहिराई च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु अनि तपाईहरुलाई एकदमै स्वागत छ अनि तपाईहरुलाई धेरै धन्यवाद। विगत दिनहरूका भिडियोहरूलाई तपाईले हेर्नुभयो, लाइक गरिदिनु भयो अनि सेयर गरिदिनु भयो अनि यसलाई अगाडि पनि बढाइदिनु भएको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद। अनि म निवेदन यो पनि गर्न चाहन्छु कि यस आउँदो भिडियोलाई पनि तपाईले अगाडि बढाइदिनु हुनेछ अनि सेयर गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, कमेन्ट दिनुहुनेछ भन्ने कुरोमा म विश्वस्त छु। धेरै धन्यवाद। आज म हाम्रो माझमा चाहिँ अर्को एउटा विषयवस्तुलाई लिएर आएको छु। विशेष गरिकन मैले केही समय पहिला चाहिँ एउटा अहङ्कारको विषयमा बातचित गरेको थिएँ, त आज चाहिँ म नम्रताको विषयमा बातचित गर्न चाहन्छु, जो चाहिँ मैले फिलिप्पी 2 अध्यायको 3 पदबाट चाहिँ मैले बातचित गरेको थिएँ। स्वार्थ या अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्काको आदर गर भनेर त्यहाँ बातचित गरिएको छ। त्यो दिनमा मैले अहङ्कार भन्ने शब्दलाई लिएको थिएँ भने आज चाहिँ म नम्रता भन्ने शब्दलाई लिन चाहन्छु। त यस नम्रतालाई चाहिँ मान्छेले अलग अलग तरिकाले व्याख्या गर्ने गर्छन्, धेरै बुद्धिजीवीहरूले आफ्नै तरिकाले भन्ने गर्छन्। त आज म चाहिँ बाइबलले यस नम्रताको विषयमा के भन्छ अनि कति प्रकारका नम्रताहरू हुन्छन् त भन्ने विषयमा म चाहिँ बातचित गर्न चाहन्छु। बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो नम्रताको ठुलो उदाहरण छोड्नु भएको छ अनि उहाँका चेलाहरूले अर्थात् उहाँका सेवकहरूले पनि ठुलो एउटा उदाहरणलाई छोडेर जानुभएको छ। त आज म चाहिँ नम्रताका चारवटा भागहरूलाई चाहिँ कुराकानी गर्न चाहन्छु। त नम्रताको पहिलो भाग चाहिँ हो प्राकृतिक नम्रता, जो स्वाभाविकै रूपमा नम्र हुन्छ, उसको स्वभावमा नै नम्रता आएको हुन्छ। अनि दोस्रो नम्रता चाहिँ नम्र नम्रता, नम्र नम्रता जो चाहिँ नम्र बन्न चाहन्छ अनि आफ्नो बढोत्तरी गराउन चाहन्छ। अनि तेस्रो नम्रता चाहिँ गाडिएको नम्रता, जो चाहिँ अलिकति असहज टाइपको हुन्छ। अनि चौथो नम्रता चाहिँ देखावटी नम्रता। त चार प्रकारका नम्रताको विषयमा मैले बातचित गरेँ। पहिलो नम्रता प्राकृतिक नम्रता अर्थात् स्वाभाविक नम्रता, दोस्रो नम्रता विनम्र नम्रता, अनि तेस्रो नम्रता गाडिएको गहिरो नम्रता, अनि चौथो नम्रता देखावटी नम्रता। त यी चार प्रकारका नम्रतामा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ विशेष गरिकन स्वाभाविक नम्रताले चाहिँ जो व्यक्तिले चाहिँ आफ्नो बिहेभियर, आफ्नो स्वभाव व्यवहारलाई निहार्दछ, खोज्दछ अनि उसमा चाहिँ स्वाभाविकै रूपमा नम्रता आएको हुन्छ, जो उसले चाहिँ त्यसलाई धारण गर्न सक्छ, लिन सक्छ अनि त्यो व्यक्तिलाई पछ्याउनलाई सजिलो हुन्छ अनि त्यो व्यक्तिले भनेको कुरो सुन्न पनि सजिलो हुन्छ अनि उसलाई भन्न पनि सजिलो हुन्छ, सुनाउन पनि सजिलो हुन्छ। अनि अर्को नम्रता जो चाहिँ नम्र नम्रता हुन्छ, त्यो नम्र नम्रता चाहिँ नम्र हुन त चाहन्छ तर वास्तवमा उसले चाहिँ आफ्नो स्वभावमा व्यवहारमा चाहिँ गहिराइमा लगेको हुँदैन। अर्थात् उसको त्यो फल चाहिँ एक प्रकारको हुनसक्छ अनि त्यसको जरो अर्को प्रकारको हुनसक्छ। अनि त्यसलाई चाहिँ अर्को शब्दमा भन्नुपर्दा चाहिँ अहङ्कार नै सम्झौँ, अर्थात् घमण्ड नै सम्झौँ। अनि तेस्रो खालको नम्रता चाहिँ एकदमै गहिरो नम्रता हुन्छ, यो चाहिँ मान्छेलाई चाहिँ मनिपुलेट गर्ने अनि चाप्लुसी गर्ने प्रकारको नम्रता हुन्छ। अनि चौथो प्रकारको नम्रता जो चाहिँ हो कि उसले चाहिँ एकदमै देखाउन चाहन्छ आफैलाई ढोङ्गी, अर्थात् आफैलाई चाहिँ म जो होइन त्यो हो भनेर देखाउन चाहन्छ, त्यो नम्रता। त यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ यी नम्रताहरूमध्ये हामीलाई चाहिँ कुन चाहिँ नम्रताले काम गरेको छ त, अर्थात् म कुन चाहिँ नम्रतामा छु त यी चार मध्ये चाहिँ हामीले जान्नुपर्ने कुरो। अनि विशेष गरिकन म यसमा चाहिँ बातचित गर्न चाहन्छु। त्यही फिलिप्पी 2 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ 5 पददेखि उसो हामीले 11 पदसम्म हामीले हेर्दै गऱ्यौँ भने चाहिँ तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो, तिमीहरूमा यस्तो स्वभाव होस् जो ख्रीष्ट येशूमा पनि थियो। स्वाभाविक नम्रता अर्थात् प्राकृतिक नम्रता प्रभु येशूमा थियो, जो चाहिँ उहाँले चाहिँ आफैलाई चाहिँ रित्याउन सक्नुभयो, आफैले आफैलाई स्वीकार गर्न सक्नुभयो, आफैले आफैलाई होच्याउन सक्नुभयो, आफैले आफैलाई खाली गराउन सक्नुभयो, त्यो नम्रता थियो उहाँमा। अनि उहाँले आफ्नो पदलाई, अधिकारलाई, आफ्नो ओहदालाई छोडेर उहाँ चाहिँ त्यो नम्रतामा आउनुभयो। स्वाभाविक नम्रता चाहिँ त्यो हो जसले चाहिँ आफ्नो स्वभावमा, व्यवहारमा, बिहेभियरमा कार्य गर्छ अनि त्यसमा विजय हुन्छ। त अरू तीन प्रकारका नम्रताहरू जो छन् त्यसमा चाहिँ हामीलाई चाहिँ परमेश्वरको सहायता चाहिन्छ। जो हामीले आफैले आफैलाई पनि विचार गरौँ, यी चार मध्ये चाहिँ म कुन चाहिँ नम्रतामा छु त, अर्थात् म कुन चाहिँ नम्रतामा हिँडिरहेको छु, अर्थात् कुन चाहिँ नम्रतालाई मैले धारण गरिरहेको छु, यस विषयमा हामीले विचार गर्न आवश्यक छ। विशेष गरिकन जो महान अगुवा हो, महान सेवक हो, त्यो व्यक्तिलाई चाहिँ नम्रताको अति खाँचो पर्छ। जो नम्र छ त्यो व्यक्तिको लागि चाहिँ सम्मान, इज्जत अनि आदर सबै कुरो मिल्छ। त त्यो व्यक्ति जुन नम्र छ त्यो व्यक्ति चाहिँ एकदमै अल्टिमेटली अर्थात् उच्च रूपमा नै त्यो व्यक्तिको उन्नति भइरहेको हुन्छ, बढोत्तरी भइरहेको हुन्छ। त नम्र जो स्वाभाविक नम्रतामा बढ्नु आवश्यक छ। विशेष गरिकन त्यो जुन नम्रता मैले गाडिएको नम्रताको विषयमा कुराकानी गरेँ, गाडीको नम्रता चाहिँ त्यो भित्र एउटा हुन्छ, बाहिर एउटा हुन्छ। त्यस्तो खालको नम्रता चाहिँ विशेष गरिकन शेर जस्तै झम्टिने खालको नम्रता पनि हुन सक्छ। त्यसैले गर्दा प्रभु येशू ख्रीष्टमा यी चार मध्ये चाहिँ प्रभु येशूमा स्वाभाविक नम्रता जो थियो उहाँले चाहिँ मानिसहरूलाई त्यही नै गरेर छोड्नुभयो। जो फिलिपी 2 अध्यायको 2 पददेखि हामीले हेर्दै गयो भने 11 पदसम्म चाहिँ उहाँले आफैलाई नम्र गराउनु भयो, होच्याउनु भयो, आफ्नो स्वभावलाई उहाँले कार्य गर्नुभयो। उहाँमा यस्तो स्वभाव थियो कि होच्याउन सक्ने, उहाँमा यस्तो स्वभाव थियो, स्वाभाविक स्वभाव थियो, उहाँले आफैलाई छोड्न सक्ने, उहाँमा यस्तो स्वाभाविक स्वभाव थियो, नम्रता थियो कि उहाँले आफैलाई रित्याउन सक्ने, अर्थात् कसैको उन्नतिको लागि गर्ने नम्रता थियो। त त्यसैले गर्दा आज मण्डलीलाई पनि यो चार प्रकारको नम्रतालाई विचार गर्नु आवश्यक छ। अनि चार प्रकारको नम्रतामध्ये मण्डलीका सदस्यहरू अर्थात् मण्डलीका व्यक्तिहरू कुन चाहिँ नम्रतातिर लागेका छन्, अर्थात् कुन चाहिँ तर्फ लागेका छन्, यस विषयमा विचार गर्नु पनि आवश्यक छ, सोच्न पनि आवश्यक छ। त्यसैले म उत्साहित गर्न चाहन्छु हामी सबैजनालाई कि प्रभु येशू ख्रीष्टले जुन छोड्नु भएको नम्रता थियो, जो स्वाभाविक नम्रता जो स्वभावैमा थियो अनि जो कमजोरी भए तापनि त्यसमा चाहिँ उन्नति गर्ने क्षमता थियो, त्यो स्वाभाविक नम्रता चाहिँ त्यति ताकतवर हुन्छ। त्यो स्वाभाविक नम्रताले मान सम्मान इज्जतलाई ल्याउँदछ। त्यो स्वाभाविक नम्रता जो छ जसले चाहिँ उन्नति गराउँछ, अनि स्वाभाविक नम्रता हो जसले चाहिँ बलिदान गर्न सिकाउँछ, स्वाभाविक नम्रता हो जसले चाहिँ अरूको उन्नति गराउँदछ अनि आफ्नो पनि उन्नति गराउँदछ। त प्रभु येशूले यही स्वभावमै भएको स्वाभाविक नम्रताको कारणले गर्दा उहाँले आफ्नो स्वर्गको स्थानलाई छोड्नुभयो, यस पृथ्वीमा आउनुभयो, सबै मानिसहरूको लागि आफ्नो जीवन नै क्रुसमा बलिदान गरेर अनि उहाँले चाहिँ मानिस जातिको उद्धारको लागि आफैलाई बलिदान गरेर रगत बगाउनु भयो। त्यसैले म यो कुरोमा उत्साहित गर्न चाहन्छु कि हामीमा यो कुरो हुन आवश्यक छ। फेरि म दोहोऱ्याउँछु कि नम्रता चार प्रकारका हुन्छन्: स्वाभाविक नम्रता, नम्र नम्रता, गहिरो गाडिएको नम्रता अनि देखावटी नम्रता। यी चार नम्रताहरू छन् जसमध्ये चाहिँ हामी स्वाभाविक नम्रतामा हामी बढौँ, जसले चाहिँ हाम्रो स्वभाव व्यवहार, हाम्रो तौर तरिका दैनिक जीवनको जीवनमा यसले सहायता गर्दछ। यसैले म उत्साहित गर्न चाहन्छु। धेरै धन्यवाद। परमेश्वरले हामीलाई आशिष दिउन्।